हे गाइस, स्वागत छ हजुरहरूलाई हाम्रो फेरि पनि एउटा नयाँ एउटा भिडियोमा आयो हजुर सन्चै
सन्चै हुनुहुन्छ होला, हामी पनि एकदम बिडियन फाइन छु भनौँ होइन।
अनि गाइस, हामी पनि फेरि नयाँ भिडियो ल्याएर आइसकेको छु। आज चाहिँ हामी धेरै दिनपछि भन्दा नि एक दुई हप्तापछि चाहिँ हामी घर जाँदैछौँ होइन। बुढी र म घर जाँदैछौँ। अब घरमा सबैजनालाई भेट्न, अब घर गएपछि भिडियो के कस्तो बन्छ होइन, बत्ती छैन यहाँ छ या छैन त्यो थाहा छैन। घर गएपछि के कस्तो भिडियो बन्छ हेर्दै गर्नु होला। अब चाहिँ धेरै ढिला भइसकेको छ नि, हामी चाहिँ अब निस्कनुपर्छ। बाँकी यात्रा र कस्तो रहन्छ के कस्तो रहन्छ बाटोमै कुरा गर्नेछौँ हामी।
हामी चाहिँ अब हिँड्न लागेको होइन, अब हिँडिसक्यौँ भन्दा नि अब चाहिँ जान्छौँ। त्यही हो, हेर्दै गर्नु होला, भिडियो आउँछ होइन। हिँडिसक्यौँ, अब चाहिँ एकछिनमा कालीमाटी पुग्छौँ होइन। लगायत मेरो बुढोले चाहिँ आज बिस्तारै चलाउनु भने मान्नुहुन्न होइन, धेरै कुदाउनु भएको छ मलाई, आज लोटाउनुहुन्छ गाइस। कसैले बचाउनु चाहनुहुन्छ भने आउनुहोस् मलाई बचाउन। लास्टै कुदाउनु भएको छ, हेर्नु त 100 क्रस गर्नुहुन्छ यस्तो बाटोमा नि। त्यही हो गाइस, मलाई बचाउन सक्नुहुन्छ। हेर्नुहोस् त यस्तो बिचमा मलाई होइन, यस्तो बिचमा 100 क्रस गराउनुहुन्छ के।
हिजो 18 छ।
त्यही भएर हो गाइस, यहाँ बुढोले मलाई मार्न लागिसक्नुभयो। यहाँ बिस्तारै चलाउनु बिस्तारै चलाउनु भनिरहेको छु, मान्नु पनि हुन्न। के भयो अब खै मेरो बुढोलाई आजभोलि मैले पनि एउटा मान्नुहुन्न, सबै मैले भुन्या मान्नुपर्ने अरे होइन। के हो यो, हजुरहरूले बुझिदिनु पऱ्यो अनि मेरो बुढोलाई अलि सम्झाइदिनु पऱ्यो, मैले सम्झाउनै सकेको छैन गाइज। त्यही हो, डल्ली बजार हेर्न सक्नुहुन्छ, यस्तो छ गाइजहरू। हामी चाहिँ यो बाटो गइरहेछौँ। अब यो बाटो पनि पिच हुन लाग्छ नि त।
ए गाइस, हामी चाहिँ अबको केही टाइममा घर पुग्नेवाला छौँ होइन। बाटो हेर्न सक्नुहुन्छ, अब रात पनि पर्न आँटिसकेको छ, यस्तो छ, पुरा कच्ची हो होइन। अब चाहिँ हामी केही टाइममा घर पुग्छौँ, अबको 1 किलोमिटर जति मात्रै छ घर पुग्नलाई। त्यही हो गाइस, अब घरमै भेटौँला होइन। रातिमा त्यति बोल्न सकेन किन कच्ची बाटोमा भिडियो बनाउन पनि पाइनौँ। अब घरै पुगेपछि गरौँला कुराकानी।
हामी चाहिँ अब पुग्न लागिसक्यौँ होइन। हेर्न सक्नुहुन्छ कैना बजार यस्तो छ, हाम्रो घरतिर यस्तो छ होइन। गाइज हाम्रो भिडियो आउँछ, हेर्नु होला है त। हामी चाहिँ घर पुगिसक्यौँ, धेरै भिडियो पनि बनाउन सक्दैनौँ, पहिलोपटक हो नि त, त्यही भएर हामी घरमा बोल्न सक्दैनौँ।
देखेन
अब पर्सनली बनाइएकै हो त। हेलो, उता हेर्नुहोस्, हेलो गाइज हुनु सन्चै हुनुहुन्छ? हामी चाहिँ भान्जा भान्जीलाई भेटिसक्यौँ गाइज। मेरो प्यारो भान्जु हुनु यहाँ चाहिँ, भान्जी चाहिँ तल सुतिराख्नु भएको छ। मेरो ज्ञानी
हेर सिगन आई सिगनको हारिन।
मैले बनाएको छु। ल ल मोबाइल
ल गाइस, लोकल भाले बन्दैछ दिदीबाट। यहाँ के हो यो? धनियाँ सुकेको गाइस, सुकेको धनियाँ छ। ल गाइस,
लोकल कुखुराको मासु 1500 को भाले खाँदैछ आज हामी।
1500को भाले गाइस, स्पेसल बन्छ अहिले यो। केही मसलाहरू नहालेर प्याज मात्रै हालेर तेल गरौँ होइन।
धेरै मसला चाहिँ रोगी बनाउँछ, धेरै नक्कल पाए जोगी बनाउँछ। अनि यस्तो हो क्या, यस्तो गाउँघरमा यस्तो हुने हो। यहाँ हालो भयो है।
धनियाँ गाइस सुकाएको।
पाक्कै छ होइन हाम्रो चाहिँ। अब चाहिँ पार्टी हुन लाग्छ गाइज होइन, मान्छे पनि धेरै हुनुहुन्छ हाम्रो घरमा आज। त्यही हो गाइज, हाम्रो घरको यही हो माहौल छ होइन। ल गाइज, अब चाहिँ मासु पाकिसकेको छ होइन, हेर्नु सक्।
गुड मर्निङ गाइज, फेरि पनि स्वागत छ हाम्रो यस भ्लगको डे 2 मा। I hope हजुरहरू फेरि पनि सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। हामी चाहिँ आज डाइरेक्ट बाइकमा चढेको भिडियो लिएर आइसकेका छौँ। हामी चाहिँ जान लागिसकेका छौँ हाम्रो पसल भएको ठाउँ तल्लीतिर है, घरतिरबाट। बिहान जाँदैछौँ। बिहान मौसम ठिकै छ भनौँ, अहिले हल्का बादल लागिरहेछ, चिसो पनि हल्का छ। आज घरमा पनि गर्मी भएन दल्लीको जस्तो, एकदम चिसो नै छ भनौँ, बवाल नै छ। हेर्न सक्नुहुन्छ है, बाटो चाहिँ एकदम कच्ची यतातिरको। के गर्नु गाइस, गाह्रो छ। आज राम्रोसँग निद्रा नि पुग्यो होइन, यसले मलाई छिटै उठाइयो बुढीले, खासै मलाई सुत्न दिनु जस्तो छैन यिनीहरूले छाटकाट। त्यो कारणले अब गइहालौँ आफ्नो कार्यक्षेत्रतिर है। तेल पनि अब थिएन, तेल पनि बाइकमा अब गाह्रो थियो पुग्ने तेल। अब घरमा फेरि पैसा मागेर तेल हालिदिएर आएको छु म। हो बिचमा यसरी स्टार्ट छोड्छ योमा खटाराले।
5 minutes later.
हामी चाहिँ फाइनल्ली पसल पुगिसकेका छौँ। पसल पुगेर नि खोलिसकेका छौँ। एउटा चाबी चाहिँ घरमै बिर्सेछौँ अनि एउटा चाहिँ टाललाई गरेर खोलिसकेका छौँ। अर्को चाबी चाहिँ हामीसँग पसलभित्रै थियो। ऊ चाहिँ पुगेर पनि म्याडम रेग्ने कुर्सीमा कसरी बस्नु भएको छ हाकिमनी भएर। उहाँ कोठा यो पसल सफा गर्ने भन्ने कुरो छैन, किन के भयो? बढी सुटाइन? उहाँले धेरै डेन्जर मान्छे हुनु। यो वर्ल्डको वुमन च्याम्पियनसिप अहिले विश्वको डेन्जर महिलाहरूको प्रतियोगिता भयो भने उहाँले जितिहाल्नुहुन्छ, न बोलिन न केही गरिन। गाइस, यो भिडियोलाई चाहिँ यहीँ इन्ड गर्न चाहन्छु। अर्को भिडियोमा भेट्ने बाचासहित आजलाई छुट्टिन्छु। के कस्तो लाग्यो आफ्नो धारणा राख्न नभुल्नु होला भन्दै टाटा बाई बाई।